सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा नमस्ते, अभिवादन। दर्शक श्रोतावृन्द, आज हामी विशेष एउटा त्यस्तो विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेका छौँ। त आउनुहोस् दर्शक श्रोतावृन्द, हामी एकैछिन त्यस तर्फ केन्द्रित हौँ। हाम्रो विशेष गरी हाम्रा सामाजिक सङ्घ संस्था अथवा विभिन्न राज्यका विभिन्न निकायहरू देखि लिएर हरेक क्षेत्र सङ्घ संस्था सम्बद्ध जहाँसुकै पनि समितिहरू रहेका हुन्छन्। तपाईँ हामी समितिमा संलग्न हुन्छौँ अथवा समितिमा रहेका हुन्छौँ। त दर्शक श्रोतावृन्द, आजको चर्चाको विषयवस्तु मैले उठान गर्न खोजिरहेको छु कि विशेष गरी हरेक कुनै पनि समस्याका समाधानहरूको निमित्त सङ्घ संस्था अथवा चाहिँ त्यो टिमको समूहले विशेष गरी बैठक बस्ने र त्यसका निर्णयहरू गर्ने गर्दछ र ती बैठकका निर्णयहरूलाई चाहिँ लिपिबद्ध गरिन्छ ताकि भोलि कानुनी रूपमा चाहिँ ती लिपिबद्ध रहन सकुन् भन्ने हिसाबले अथवा चाहिँ सकुन् भन्ने एउटा ध्येयले चाहिँ ती लिपिबद्ध गरिएको हुन्छ। त दर्शक श्रोतावृन्द, हरेक बैठकका निर्णयहरू लेख्ने हाम्रो नेपाली भाषा अथवा चाहिँ नेपाली परिपाठ वा चलन प्रचलन अनुसार हामीले विभिन्न क्षेत्रमा विभिन्न ढाँचा शैलीहरू पाइरहेका हुन्छौँ। त दर्शक श्रोतावृन्द, कुनै पनि सङ्घ संस्थाहरू को जिम्मेवारी अथवा वहन गर्ने, चाहे कानुनी वा गैर कानुनी जुनसुकै सङ्घ संस्थाहरू हुन्, तिनीहरूका विभिन्न किसिमका त्यस्ता सञ्चालन गर्ने ओहदाहरू रहेका हुन्छन् अथवा त्यसका कार्यालयका चाहिँ प्रमुख अथवा संस्थाका प्रमुख, उपप्रमुख, सचिव, सदस्य सचिव, सदस्यहरू विभिन्न जुनसुकै सङ्घ संस्था हुन्, कानुनी वा गैर कानुनी सङ्घ संस्थाहरू। अब यी सङ्घ संस्थाहरूका बैठकहरूको निर्णय गर्ने हाम्रो परिपाटी को सन्दर्भमा विशेष गरी यो चर्चाको विषयवस्तु दर्शक श्रोतावृन्द, यहाँहरू सबैले चाहिँ यी विषयवस्तुहरू जहाँ उठान भएका छन्, यी उठान भएका विषयवस्तुहरू मननयोग्य पनि हुन सकुन् भन्ने मेरो कामना हो। त नेपाली भाषा प्रचलन अनुसार जस्तो जुनसुकै पनि कार्यालय सङ्घ संस्थाहरू सञ्चालन गर्ने अथवा चाहिँ त्यो सञ्चालन गर्ने टिममा विभिन्न किसिमका ओहदा अथवा पदहरूमा आसीन हुनुहुने विभिन्न पदाधिकारीहरू रहनुहुन्छ। अब यहाँ विशेष गरी हाम्रो नेपाली चलन अनुसार अथवा कतिपय चाहिँ हाम्रा चलन अनुसार बैठकका हरेक निर्णयहरूमा अगाडि व्यक्तिको नाम अनि पछाडि ओहदा लेख्ने प्रचलन रहेको छ, भेटिन्छ अथवा पाइन्छ। दर्शक श्रोतावृन्द, यो वास्तवमा पदले व्यक्ति वा पात्र, उपयुक्त पात्र खोजेको हो वा पात्रले पद खोजेको हो भन्ने कुरालाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो विशेष गरी समाचारको भाषामा, हुन त म पत्रकार होइन, तर समाचारको भाषामा एउटा भाषिक विषयवस्तुलाई ल्याएर चर्चा भित्र्याउन खोजेको हुँ। विशेष गरी समाचारका भाषामा अगाडि ओहदा उल्लेख गरिन्छ, प्रधानमन्त्री, उपप्रधानमन्त्री वा चाहिँ गृहमन्त्री वा अन्य राष्ट्रपति लगायत सङ्घ संस्थाका प्रमुख, अन्य उपप्रमुख, सचिव, सदस्य, सचिवज्यूहरू जति पनि रहनुभएको हुन्छ। त दर्शक श्रोतावृन्द, समाचारको भाषामा अगाडि ओहदा उल्लेख गरिन्छ र त्यो ओहदासँग चाहिँ विशेष गरी कानुनी निकायले महत्त्व राखेको हुन्छ भने अब यहाँ पात्रको नाम अगाडि लेख्ने अथवा चाहिँ पछाडि ओहदा लेख्ने यो परिपाटीमा अलिकति फरक सोच आउनु जरुरी छ। किनभने हामी कुनै पनि कार्यालयमा जान्छौँ, कार्यालयका ओहदा अनुसारका कर्मचारीहरूको कार्यालयमा हामी पुग्छौँ, ओहदालाई खोज्दै हामी जान्छौँ। अध्यक्ष, उपाध्यक्ष अथवा प्रमुख, उपप्रमुख, सचिव, सहसचिव, हामी ती त्यो पदीय दायित्वभित्र पर्ने हाम्रा सेवाग्राहीका कामहरू लिएर हामी त्यहाँ पुगेका हुन्छौँ, न कि कोही रामबहादुर, श्यामबहादुर, हरिबहादुर, पात्र त्यहाँ जोसुकै पनि रहेको हुनसक्छ। पदले अथवा ओहदाले पात्र खोजेर ल्याएको छ र पात्रले ओहदा खोजेर ल्याएको होइन। र यसमा दर्शक श्रोतावृन्द, कुनै पनि बैठकका निर्णयहरू लेख्दाखेरि हामीले पहिले ओहदा उल्लेख गरेर नामको अगाडि ओहदा उल्लेख गरेर पछाडि नाम लेख्नुपर्ने परिपाटी चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई, ताकि यो एउटा विवेचनाको विषयवस्तु हो। किनभने ओहदाले पात्र खोजेर ल्याएको हो, पात्रले ओहदा खोजेको होइन। हामी कुनै पनि सेवाग्राहीले ओहदाको जिम्मेवारीलाई ठानेर हामी त्यहाँ पुगेका हुन्छौँ र समाचारको भाषामा पनि अगाडि ओहदा उल्लेख गरेर पछाडि नाम उल्लेख गरिन्छ पात्रहरूको। त्यसैले सम्पूर्ण दर्शक श्रोतावृन्द, मलाई कस्तो लाग्छ भने विशेष गरी यो एउटा चर्चाको विषय पनि हो, हामी सबैले मनन गर्न योग्य पनि छ। अब अन्तर्राष्ट्रिय प्रचलन भन्ने एउटा प्रश्न उठ्छ। अन्तर्राष्ट्रिय प्रचलन कतिपय हाम्रा चाहिँ जस्तो युरोपियन अथवा अमेरिकी प्रचलनहरूमा कतिपय हाम्रा भाषिक व्यवस्थापनका कारण पनि यस्ता केही चाहिँ भाष्यहरू फरक हुन सक्छन् अथवा फरक भएका हुन्छन्। जस्तो हामी नाम लेखेर थर उल्लेख गर्छौँ भने त्यहाँ कास्ट अथवा थर लेखेर पछाडि नाम उल्लेख गरिन्छ। त्यसैले यो परिपाटीभन्दा हाम्रो जस्तो विशेष गरी नेपाली भाषा भाषी अथवा चाहिँ भाष्यभित्र जति पनि हामीले हाम्रा हरेक राज्यका निकायहरूमा ओहदालाई महत्त्व दिएर ओहदाको मर्यादा अनुसार, ओहदाको दायित्व अनुसार हामी चाहिँ सेवाग्राहीहरू त्यहाँ काम लिन पुगिरहेका हुन्छौँ भने हरेक बैठकका निर्णयहरूमा अगाडि पात्रको नाम लेखेर पछाडि ओहदा लेखिँदा चाहिँ त्यो पात्रले ओहदा खोजेको देखियो भने अगाडि ओहदा लेखेर पछाडि नाम लेखियो भने चाहिँ त्यो ओहदाले त्यो पात्र चयन गरेर ल्याएको भन्ने अर्थ लाग्ने हुन्छ। त्यसैले दर्शक श्रोतावृन्द, यसमा विशेष गरी हाम्रा हरेक बैठकका निर्णयहरूमा धेरै ठाउँमा मैले पनि देखेको छु। यो एउटा चर्चाको विषय हो, विवेचनाको विषय हो। तपाईँ हामी सबैले एउटा चाहिँ भाषा क्षेत्रको चाहिँ व्यक्ति भएको नाताले, हुन त म पत्रकार होइन, तर पनि एउटा चाहिँ नेपाली भाष्यभित्र पर्ने कतिपय यस्ता जटिलताहरू देखा पर्ने हुन्छन्। त्यसैले दर्शक श्रोतावृन्द, मैले एउटा विवेचनाको रूपमा चाहिँ सम्बद्ध सबै प्राज्ञिक वर्गहरूमा पनि एउटा अनुरोध चाहिँ के गर्न चाहेँ भने विशेष गरी हाम्रा हरेक बैठकका निर्णयहरू, हरेक चाहिँ सङ्घ संस्था समूहका माइनटहरू जति पनि लेखिन्छन् त्यहाँ चाहिँ ओहदाको महत्त्व र ओहदाले पात्र, उपयुक्त पात्र खोजेर ल्याएको हुनाले त्यो ओहदाको जिम्मेवारीमा को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बढी हेक्का राखेको हुन्छ। त्यसैले यदि हामीले नामका पछाडि ओहदा उल्लेख गर्ने हो भने त अब चाहिँ हामी के भन्ने त भन्दा प्रधानमन्त्री, उपप्रधानमन्त्री अथवा राष्ट्रपति वा चाहिँ अन्य किसिमका कुनै पनि राज्यका ओहदाहरू जति पनि छन् ती ओहदाहरूलाई छायामा पारिदिएर नाम मात्रै उल्लेख गरेर राख्नुपर्ने स्थिति पनि आउँछ। मन्त्रालयका नामहरू पनि जो जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूकै नाममा पनि हामीले राख्न सक्ने भयौँ, त्यहाँ कुनै मन्त्रालय छुट्टै रहेन। त्यसैले त्यो मन्त्रालय सेवाग्राहीको प्रमुख दायित्व अथवा चाहिँ महत्त्व भनेको त्यो उल्लेख भएको मन्त्रालयसँग सम्बद्ध हुन्छ। त्यहाँ पात्रहरू जो आउँछन् जान्छन्, पात्रहरू त निरन्तर पद्धति हो, परिवर्तन भइरहन्छन् यो प्रक्रियामा। कुनै पनि सङ्घ संस्थाका पात्रहरू अथवा चाहिँ सङ्घ संस्थाका जिम्मेवार ओहदामा रहनुहुने व्यक्तित्वहरू जो पात्रहरू हुनुहुन्छ उहाँहरू भनेको के हो त भन्दाखेरि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 महिना, 3 महिना जति पनि उहाँहरूको समय अवधि हुनसक्छ, तर त्यो ओहदा स्थायी हुन्छ र हरेक सेवाग्राहीले पनि ओहदाको दायित्वलाई हेरेर चाहिँ सेवा लिन त्यहाँ पुग्नुपर्ने अवस्था आउँछ। त्यसैले यो नेपाली भाष्यमा कतिपय हाम्रा चर्चाका विषयहरू हुन् र यो विवेचनाका विषयहरू हुन्। अब यहाँ कुनै कानुनी जटिल प्रश्न छ भने त्यो आफ्नो ठाउँमा छ, कुनै कानुनी जटिलताहरू छन् भने पनि आफ्नो ठाउँमा रहन सक्छन्। यो एउटा विवेचनाको विषय हो। नेपाली भाषा अन्तर्गत अथवा चाहिँ नेपालीमा होस् वा अङ्ग्रेजीमा, अरू कुनै ABCD भाषाहरू जुनसुकै भाषामा होस्, अब भाषा विशेषज्ञ अथवा चाहिँ भाषा विशेषताभित्र कतिपय अवस्थामा त्यस्ता शब्दावलीहरूलाई अगाडि पछाडि पार्ने काम अथवा चाहिँ प्रयोग गरिने काम स्वाभाविक रूपमा भाषाको महत्त्वका कारण रहेको हुन्छ। जस्तो अङ्ग्रेजीमा, नेपालीमा वा हिन्दीमा वा चाइनिजमा वा अन्य भाषाहरूमा। तर विशेष गरी हामीले चाहिँ विवेचनाको विषयवस्तुलाई केलाउनु पर्ने हुँदा ओहदा प्रमुख दायित्व हुन्छ भने अर्को कुरा हाम्रा हरेक बैठकहरू, बैठक बस्नुको अर्थ समस्याको समाधान गरिने हो र समस्याको समाधान खोज्नका निमित्त पहिले समस्या आउँछ अनि समाधान खोजिन्छ। पहिले समाधान खोज्ने परिपाटी तय भएर अनि समस्या आउने होइन। समस्या आउँछ, आएको समस्यालाई समाधानमा को को संलग्न हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ महत्त्व राखिन्छ। त्यसैले कुनै पनि सङ्घ संस्था अथवा समूहमा वा हरेक ठाउँमा आएका समस्यालाई निराकरणका निमित्त त्यो समूहको वा त्यो सङ्घ संस्था वा कार्यालयको अथवा सम्बद्ध अधिकारीवर्गहरूको बैठक बस्ने गर्दछ र सम्बद्ध अधिकारीहरूको बैठक बसेको बैठकले विशेष गरी आएको समस्यालाई समाधान खोजेको हुन्छ। त्यसैले समस्या प्रमुख छ। समस्या प्रमुख हुँदाहुँदै समस्यालाई चाहिँ पछाडि सारेर समस्या प्रमुखको लागि अथवा त्यही समस्याले त्यो समूह त्यो टिमलाई त्यस दिन त्यो समयमा जुटायो र त्यो समूहद्वारा त्यो टिमद्वारा त्यो समस्याको समाधान खोजियो भन्नेतर्फ चाहिँ विशेष केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यसैले दर्शक श्रोतावृन्द, यो एउटा विवेचनाको चर्चाको विषय हो। अब हामीले पत्रकारिताका भाषामा पनि, हामी पत्रकार नभए पनि हामी पत्रकारका कुराहरू सुन्छौँ, पत्रकारिता भाषाहरू सुनिरहेका हुन्छौँ। पहिले ओहदा उल्लेख गरेर पछाडि चाहिँ त्यो ओहदामा रहनुहुने व्यक्तिले यो यो किसिमको कार्यहरू सम्पादन गराउनुभयो अथवा गर्नुभयो, अगाडि ओहदा उल्लेख भएको हुन्छ। तर त्यसको ठिक विपरीत अब हरेक बैठकका निर्णयहरूमा चाहिँ अगाडि नाम लेखेर पछाडि ओहदा लेखिँदाखेरि चाहिँ त्यसको ठिक विपरीत भयो भन्ने मलाई लाग्छ। अब यहाँनेरि समस्या कहाँनेरि आयो त भन्दा हामी या त हामी गलत छौँ या हाम्रो चाहिँ भाषिक भाष्य चलन गलत छ वा चाहिँ समाचार शैलीमा प्रस्तुति शैलीका चाहिँ कतिपय शैलीहरूलाई हामीले गलत मान्नुपर्ने हुन्छ, कतिपय शैलीलाई हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छ। त्यसै कारण दर्शक श्रोतावृन्द, ओहदा महत्त्वपूर्ण हुन्छ।